फिफा विश्वकप 2026 जुन 11बाट सुरु हुँदैछ। 48 राष्ट्रको सहभागिता रहने विश्व फुटबलको महाकुम्भमा उपाधि भने एउटै टोलीले जित्नेछ। अहिलेको प्रदर्शन, टोलीको सन्तुलन र खेलाडीको क्षमताका आधारमा विश्वकपका 10 प्रमुख दावेदार राष्ट्रको चर्चा सुरु भइसकेको छ। हेरौँ उपाधिका लागि मुख्य दावेदार को को छन्। विश्वकप 2026को उपाधिका लागि अहिलेको पहिलो दावेदार मानिएको राष्ट्र स्पेन हो। युरोकप 2024को विजेता स्पेन छनौट चरणबाट अपराजित रहँदै विश्वकपमा पुगेको हो। रोड्री र पेड्रीले मिडफिल्ड मजबुत बनाएका छन् भने युवा सनसनी लामिन यमल टोलीको प्रमुख आक्रमणकारी हतियार बनेका छन्। सन् 2010मा विश्वकप जितेको स्पेन फेरि विश्व फुटबलको शिखरमा पुग्ने लक्ष्यमा छ। दोस्रो दावेदारको रूपमा हेरिएको राष्ट्र हो फ्रान्स। पछिल्ला दुई संस्करणको विश्वकप फाइनल खेलेको फ्रान्ससँग अनुभव र प्रतिभाको उत्कृष्ट संयोजन छ। कप्तान किलियन एम्बापे टोलीका प्रमुख स्टार हुन्। उनीसँगै ओस्मान डेम्बेले, विलियम सालिबा र माइकल ओलिसे जस्ता खेलाडीले फ्रान्सलाई थप मजबुत र बलियो बनाएको छ। दुई पटकको विश्वविजेता फ्रान्स तेस्रो उपाधिको लागि खोजीमा हिँडेको छ। तेस्रो दावेदार हो इङ्ल्यान्ड। युरोकप 2024को उपविजेता बनेको इङ्ल्यान्डले छनौट चरणमा उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो दाबी बलियो बनाएको छ। कप्तान ह्यारी केन, जुड बेलिङ्घम, बकायो साका र मोर्गान रोजर्स जस्ता खेलाडीले टोलीलाई उपाधिको बलियो प्रतिस्पर्धी बनाएका छन्। चौथो दावेदारका रूपमा रहेको देश हो साबिक विजेता अर्जेन्टिना। लियोनल मेसी अन्तर्राष्ट्रिय करियरको अन्तिम चरणमा पुगे पनि टोलीमा युवा र अनुभवी खेलाडीको उत्कृष्ट मिश्रण रहेको छ। जुलियन अल्भारेज, एन्जो फर्नान्डेज र एलेक्सिस म्याक एलिस्टारले टोलीलाई थप सन्तुलित बनाएका छन्। लगातारको सफलताले अर्जेन्टिनाको आत्मविश्वास उच्च छ। पाँच पटकको विश्वविजेता ब्राजिल पनि उपाधिको बलियो प्रतिस्पर्धी देश हो। प्रशिक्षक कार्लो एन्सेलोटीको नेतृत्वमा टोलीले पछिल्लो समय रक्षात्मक पक्षमा सुधार गरेको छ। भिनिसियस जुनियर र राफिन्हा आक्रमणको केन्द्रमा रहनेछन् भने फिट भएमा नेमार पनि टोलीको लागि महत्त्वपूर्ण खेलाडी बन्न सक्छन्। छैठौं दावेदार हो Portugal। Bernardo Silva, Bruno Fernandes र भिन्टिहा सहितको मिडफिल्ड विश्वकै उत्कृष्ट मध्ये एक मानिन्छ। सम्भवतः क्रिस्टियानो रोनाल्डोको अन्तिम विश्वकप हुने भएकाले पनि पोर्चुगल थप प्रेरित देखिएको छ। नेसन लिग्स र छनौट चरणको प्रदर्शनले टोलीको आत्मविश्वास बढाएको छ। सातौं दावेदारको रूपमा रहेको जर्मनी चार पटकको विश्वकप विजेता राष्ट्र हो। पछिल्ला केही प्रतियोगितामा अपेक्षित प्रदर्शन गर्न नसके पनि जर्मन मुसियाला, फ्लोरियन विर्ज र काई हाभर्ट्ज जस्ता युवा खेलाडीले टोलीमा नयाँ आशा जगाएका छन्। अनुभवी गोलकिपर म्यानुएल नोयरको उपस्थितिले पनि टोलीलाई बल दिने अपेक्षा गरिएको छ। आठौं दावेदार नेदरल्यान्ड्स हो। भर्जिल भान डाइकको नेतृत्वमा रहेको डच टोली प्राविधिक रूपमा निकै सक्षम मानिन्छ। डोनियल मालेन र तिजानी रेन्डर्सले आक्रमण र सृजनशीलता थपेका छन्। तीन पटक विश्वकप फाइनल खेले पनि उपाधिविहीन रहेको नेदरल्यान्ड यसपटक इतिहास बदल्ने लक्ष्यमा रहेको छ। नवौं दावेदारको रूपमा रहेको नर्वेलाई यस विश्वकपको डार्क हर्स मानिएको छ। आर्लिङ हालान्ड र मार्टिन ओगार्ड जस्ता विश्वस्तरीय खेलाडीका कारण नर्वे कुनै पनि टोलीका लागि चुनौती बन्न सक्छ। लामो समयपछि ठूलो प्रतियोगितामा फर्किएको नर्वेले सबैलाई आश्चर्यचकित पार्ने सम्भावना बोकेको छ। दशौं दावेदार हो बेल्जियम। गोल्डेन जेनेरेसनको चमक केही कम भए पनि टोली अझै प्रतिस्पर्धी छ। केभिन डी ब्रुयना र जेरेमी डोकु बेल्जियमका मुख्य हतियार हुन्। अनुभव र प्रतिभाको संयोजनका कारण बेल्जियमले ठूला टोलीलाई कठिन चुनौती दिन सक्छ। विश्वकप सुरु हुनु अघि यी राष्ट्रहरूलाई उपाधिका मुख्य दावेदारका रूपमा हेरिएको छ, तर विश्व फुटबलको सबैभन्दा ठूलो मञ्चमा अन्तिम सफलता कसको हात लाग्छ भन्ने जवाफ भने आगामी प्रतिस्पर्धाले दिनेछ।